आज हामी कथा पढ्नेछौँ है, र कथाको शीर्षक छ गोरखाको मोडेल अनि कथाकार हुनुहुन्छ हरिप्रसाद गोर्खा राई। इस्टर्न बेङ्गाल एक्सप्रेस बडो बेगले औँसीको अँध्यारो चिर्दै आफ्नो गन्तव्य स्थान आसामतर्फ जाँदै थियो। त्यसैको एक सानो प्रथम श्रेणीको कोठा। त्यस दिन मान्छेको साह्रै घुइँचो थियो, तर यो कोठामा त हामी चारजना मात्रै थियौँ। म माथिल्लो बङ्कमा सुतिरहेथेँ। मित्रज्यू तल्लो सिटमा बसी भारती पढ्दै थिए। पढ्दै थिए के भन्नु, प्रदर्शन गर्दै थिए, अर्थात् भन्दै थिए, हाम्रो पनि उच्च कोटिको प्रथम श्रेणीमा देखाउन लायकको पत्रिका छ है। अलि पर दुई आछामे लखपतिहरूले हामीलाई नै हेरिरहेका थिए। कुन स्टेसनमा हो कुन्नी? मित्रले मलाई जगाए, ए ट्र्याक्टर अर्थात् कन्ट्र्याक्टर, उठ, यो ठाउँमा निकै डाका लाग्छ भन्छन् यी आछामे मित्रले। म नबोली बसे। किन बोल्नु, डाका लागे पनि हामी चारजना छँदा छँदै डाकाले के गर्ला त? ए गोर्खाली, किन सुती बसेको? आछामे मित्रले सोधे। रेलको चिसो हावाले कपाल दुख्ला झैँ भएको थियो, त्यसै र भने। गोर्खाली बिमार छ र सुती बसेको? अर्को मित्रले भन्यो। राबिस बित्थामा गोर्खाली हट्टाकट्टा चङ्गा हुन्छन् भनी जगतलाई थाहा छ। मैले भने, शारीरिक त त्यस्तै होला, तर ज्ञानमा शिक्षामा त चिल्लै। कुनामा अर्धनिद्रित एक आछामे ठेकेदार मित्रले निद्रा जडित स्वरमा भने, कुन्नी है गोर्खालीहरूको बाहुबल पनि म त पत्याउँदिन। टर्जा घोलो। बाहिर अन्धकारमा कसैको स्वर सुन्यो। डाकुको डर त सबैको थिँदै थियो, यो कुन अपरिचित टर्जा घोलो? कुनाको ठेकेदार मित्रले निद कता हराएछ कता, डरले कान ठाडो पारी भित्तातर्फ अरेस लागेको बुझियो। कतै बाहिरबाट गोली हाने पनि पाइखानाले छेल्ने गरी कोही भन्छन् खतराको साङ्लो तान्नु, कोही भन्छन् होइन त्यसो भए त डाकुको मौका पर्छ। कसरी मौका पर्छ त्यो कुरा कसैले विचार गरेको छैन। सबैको बुद्धि डरले असर पारिदिए झै बुझियो। यस्तै परिस्थितिले छाएको बेलामा मात्र मित्र जीवनलालज्यूले निकै साहसले धम्की लगाई सोधे, तुम कौन हो? उत्तर आयो, लिम्पू। लिम्पू? यी लिम्पू को होलान्? आछामीहरू भन्न थाले, कम्युनिस्ट होला, माउचेटुङको सेक्रेटरी होला। तर कसैलाई यति सम्झने अवसर थिएन कि माउचेटुङले चीनमा कम्युनिस्ट राष्ट्र छोडेर किन यहाँ उनको सेक्रेटरी पठाउँथे। फेरि उही आवाज आयो, टर्जा घोलो। तर कसैले टर्जा घोल्नुको अर्थ नबुझ्दा लिम्पू स्वयं इस्टर्न बेङ्गाल एक्सप्रेसको चिल्लो ऐना पिस्तोलको टुप्पोले तोडी आफै चुकुल खोली भित्र पसे। लिम्पूको पछि पछि अर्को एक सहकारी पनि पस्यो। बिचरा त्यसले ठुलो किट ब्याग बोकिराखेको रहेछ र पो झ्याल फोड्ने काममा सहायता गर्न सकेको रहेनछ। दुवै पल्टने पो रहेछन्, किन डाँको हुन्थ्यो कठै। लिम्पूले ओभरकोट खोलेपछि भित्र खागीमा दुईवटा तारादेखि सुबेदार रहेछन् भनी मैले चिने। गोर्खाली रहेछन् भनी जानेर बातचित गर्दा भने, मेरो पल्टनले हिजो नै मार्च गरेको हुनाले आज मेरो अर्दली र म मणिपुर जाँदैछौँ। मणिपुरदेखि अब जहाँ जाने हुकुम हुन्छ उही जानुपर्छ। अनि उनले हाम्रो परिचय सोधे, बाबुहरू नि कता पस्ने? अब पर्यो हामीलाई मुस्किल। नेपाली यति बल्ड्याङ बस्ने भनौँ भने देखेकै छैन। कोही प्रकारले भने हामी दुई भाइ अर्थात् जीवनलालज्यू र म फ्याँकिएका दसी तान बुन्न नचाहिने धागो गोर्खाली, अनि यहाँहरू आसामे बाबुहरू हुन्। सुबेदार साहेबले यसै दुईवटा तारा पाएको होइन। उनले हाम्रो मनको गुनासो बुझिहाले र भन्न थाले, क्या गर्नुहुन्छ, हामी कोही नेपालमा छौँ त कोही भारतमा, कोही पाकिस्तानमा पनि तथा पर पर बर्मा, मलाया, हङकङसम्म पनि छरिएका छौँ। हो त, हाम्रो राजनीतिक हक कहीँ छैन, मैले भने। मेरो कुरा सुनि मित्र जीवनलालज्यूले भने, विधान बन्दैछ नि, विधानले हामीलाई हक दिनेछ। सुबेदार साहेबले त्यो कुराको जवाफमा यसो भनी हाँसो गरे, गोर्खालीले विधान पोथीको सानो चाहिँ चिङ्नालाई नाकमा राखी घाम तपाउँदैछ। चिङ्ना तङ्ग्रियो भने पिच्च मुखमा हगिराखेर उडिजानेछ। हामी चारैजना गोर्खाली प्राण खोली हाँस्यौँ, हाहाहा। कुनाको मित्र आछामे ठिकादारज्यू बल्ल जागेछन्। डाकुको डरले ऐठनको स्थानमा यस्तो दिलखोला हाँसोको फोरा छुटेको देख्दा आफ्नो टुटे फुटेको हिन्दी सम्हाली हाम्रो कुरामा मिसिन आइहाले। उनले भने, गोर्खाली मानुवा असमिया मानुवा में बेस मिला प्रीति है। त्यसपछि आछामे मित्रले पहिलाको डर सृष्टि गर्ने नाम लिम्पू र घोलोको अर्थ सोधे। यति बेलासम्म मैले जम्मै बुझिसकेको हुनाले मैले नै मित्रलाई बुझाइदिएँ, लिम्पू होइन लिम्बू हाम्रो थर हो। टर्जा घोलो माने दरवाजा खोलो भनेको, दैलो खोल भनेको हो भन्दा सबै फेरि एक फेर हाँसे। मणिपुर रोड स्टेसनमा सुबेदार साहेब र उनको अर्दली उत्रे। आछामे मित्रले भने, धन्य तपाईँहरूको जातिको रहेछन् र पो, नत्र। नत्र के? मित्र जीवनलालले सोधे। नत्र पुलिस कमिसनर त मेरो मामा पो पर्छन् नि। मैले केही जवाब दिइनँ। सिर्फ हाम्रो गोर्खालीको एक मोडेल झै सुबेदार साहेबको मूर्ति मेरो मनमा, मेरो मानस नेत्रको सामुन्ने खेलिबस्यो। साहसी, कसैसित नडराउने, तर नियमानुवर्ती, कानुन मान्न कुनै अनिर्दिष्ट देशतर्फ गमन गर्ने। तर शिक्षा खै शिक्षाहीन। एक भनी नसक्नु आफ्नोपन मनमा जाग्यो। यी मेरा रगतका भाइहरू कति वर्षपछि हो त अचिनाहरू नै भइजालान्। विराट काया प्रागैतिहासिक जन्तुहरू आज लुप्त भए, तर हामी जन्तु होइनौँ, हामी मानिस हौँ। हाम्रो त मस्तिष्क छ नि, हामीले लुप्त हुनु हुँदैन। रेल यात्रा गरेको धेरै दिन बित्यो, तर यो घटना मलाई अझ याद छ औ सधैँ याद रहनेछ।